प्रतिनिधि सभाको पहिलो बैठकमा गृहमन्त्री सुदन गुरुङद्वारा 3 अध्यादेश पेश। प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गरियो। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट गृह मन्त्रालय अन्तर्गत राख्न नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश जारी भएको गृहमन्त्रीबाट जानकारी। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 22 गते आइतबारका लागि बोलाइयो। अघिल्लो सरकारले नियुक्त गरेको पदाधिकारीहरूलाई मार्ग प्रशस्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आग्रह। बिहिबारको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखक पक्राउको विषयलाई प्रतिशोध नभन्न तथा विधिको पालना गर्न विपक्षी दलहरूलाई आग्रह। प्रधानमन्त्रीले सरकारको प्राथमिकता आवश्यक परे बोलेरै नत्र कामबाट प्रस्तुत गर्ने धारणा। स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा पारदर्शिता र सुरक्षाको ग्यारेन्टी गर्ने स्पष्ट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गर्दै संसदको पहिलो बैठकमा नेकपा एमालेको विरोध। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै गैर संवैधानिक रूपमा ओली र लेखकलाई पक्राउ गरेको भन्दै रिहा गर्न एमालेको माग। ओली र लेखकलाई मुलुकी कार्यविधिको गलत प्रयोग गरेर बन्दी बनाइएको आरोप। विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर बदलिएको समय र बदलिएको समाज अनुरूपको रूपान्तरणमा प्रवेश गरेको नेपाली कंग्रेसका सांसद भीष्मराज आङदेम्बेको भनाई। बिहिबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै जेनजी विद्रोहले उठाएका मुद्दाहरूलाई निष्कर्षमा पुर्याउन कंग्रेस प्रतिबद्ध रहेको जिकिर। सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर दोषीलाई कारबाही हुनुपर्ने र निर्दोष कोही फस्न नहुने तर्क। देशका लागि राम्रा काम गर्ने सरकारलाई प्रष्ट साथ रहने भन्दै संविधान विपरीत र नागरिकको अपेक्षा विपरीत कार्य भए खबरदारी गर्ने स्पष्ट। बालेन शाह नेतृत्वको सरकारलाई आशाको दियो बन्न राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईको सुझाव। बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानून सम्मत तथा प्रजातान्त्रिक मूल्य मान्यतामा अडिएको शासन सञ्चालन हुनेमा विश्वास व्यक्त। वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेमा आफू विश्वस्त रहेको उल्लेख। प्रदेश संरचना खारेज गर्न वर्तमान सरकारलाई 2/3 बहुमत पुर्याउन आफ्नो दल तयार रहेको धारणा। संसदलाई प्रभावकारी बनाउन शिष्ट, मर्यादित र जिम्मेवार व्यवहार हुनुपर्नेमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको भनाई। बिहिबार प्रतिनिधि सभाको सभाध्यक्षका रूपमा धारणा व्यक्त गर्दै राजनीतिक स्थिरता, सुशासन र विधिको शासन स्थापनामा सहकार्य र समन्वय हुनुपर्नेमा जोड। लोकतन्त्रको आधार संवाद, सहमति र सहकार्य भएको उल्लेख गर्दै सत्तापक्ष र प्रतिपक्षका बीचमा रचनात्मक सहकार्यको आवश्यकता रहेको उल्लेख। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा पूर्व मन्त्री बलराम अधिकारी मुछिएको घुसकाण्डको छानबिन गर्न अध्ययन समिति गठन। भूमि मन्त्रालयको सचिव स्तरीय निर्णयबाट बौद्ध तथा मेलम्ची घ्याङगुटीका चिनिया भूपति वज्र लामामाथि तत्कालीन भूमि व्यवस्था मन्त्री अधिकारीले घुस खुवाएर नियुक्ति लिएको आरोप। भाद्र 23 र 24 गते रासोपाको अघोषित नेतृत्वमा भएको रंग क्रान्ति सफल भएको नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको टिप्पणी। बिहिबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै जादुमय विजयका निर्णायक भूमिकामा नेपाली सेना ब्युरोक्रेसी, सुशीला कार्कीको सरकार, कार्की आयोग र बारबरा फाउन्डेसन रहेको तर्क। जेनजी आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षति, भौतिक संरचना तोडफोड एवं आगलागीका घटनाको निष्पक्ष छानबिनको माग गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउप्रति आपत्ति जनाउँदै तत्काल रिहा गर्न माग। राष्ट्र निर्माणका लागि सरकारलाई सघाउन तयार रहेको नेकपाका नेता वर्षमान पुनको भनाई। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सामाजिक न्याय र रूपान्तरणका लागि सरकारलाई साथ रहने प्रतिबद्धता, लोकतन्त्र र गणतन्त्र समावेशिताको मुद्दामा सम्झौता गर्न नसक्ने स्पष्ट पार्दै निर्वाचनबाट आएको जनमतलाई स्वीकारेर रचनात्मक रूपमा सरकारलाई सघाउन तयार रहेको धारणा। सरकारलाई प्रतिशोधको राजनीति त्यागेर राष्ट्रिय सहमति र एकताको बाटोमा हिँड्न नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभाका सदस्य कृष्ण प्रसाद सिटौलाको आग्रह। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै नयाँ सरकार गठनपछिको विकसित राजनीतिक परिस्थितिलाई कै कारणले सरकारले गर्ने राम्रा काममा रचनात्मक सहयोग रहने प्रतिबद्धता, कुनै पनि आयोगको प्रतिवेदन सार्वजनिक नगरी वा संसदमा पेश नगरी हतारोमा पक्राउ गर्ने र कार्यान्वयन गर्ने शैलीले कानूनी राज्यको उपहास गरेको तर्क।
नेकपा एमाले सम्बद्ध युवाहरूबाट पार्टी कार्यालय च्यासलमा धरना। पार्टीको संसदीय दलको नेतामा युवा नेता सुहाङ नेवाङलाई रोकेर उपाध्यक्ष रामबहादुर थापा बादललाई बनाएको विरोधमा एमालेका युवा नेताहरू प्रदर्शनमा उत्रिए। एमाले सुधार अभियान सुरु गरेको युवाहरूबाट जबजर लागू हुनुपर्ने, नेतृत्वको कार्यशैली सुनिनुपर्ने, नभए नसचिए विद्रोह गर्ने चेतावनी। राजस्व चुहावटलाई रोक्न शून्य सहनशीलताको नीति अपनाउन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र गृहमन्त्री सुदन गुरुङको निर्देशन। केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा बोल्दै सीमामा सूक्ष्म निगरानी राख्न र बजार अनुगमनमा केन्द्रित हुन समेत निर्देश। राजस्व चुहावट रोक्नका लागि अभियानको रूपमा सञ्चालन गर्ने निर्णय भएको उल्लेख। काठमाडौँ महानगरपालिकाले वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने। साझा यातायात संघको सहकार्यमा आगामी वर्ष 2083 को वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। ललितपुरको लगनखेल ट्रमा सेन्टर, टिचिङ अस्पताल, गङ्गलाल हृदय केन्द्र हुँदै बुढानीलकण्ठसम्म एउटा रुट हुने। थानकोटदेखि सतुङ्गल, कलङ्की, त्रिपुरेश्वर, बानेश्वर, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म पूर्व पश्चिमको दिशाको गरी दुईवटा रुटमा चारवटा रात्रिकालीन बस सञ्चालन गर्ने उल्लेख। जेनजी आन्दोलनका क्रममा आन्दोलन भड्काउने र दमन गर्ने दोषी पक्षलाई छानबिन गरी कारवाही गर्नुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको भनाई। बिहिबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै मुलुकमा सुशासन कायम गर्न सबै राजनीतिक कर्मी र सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड। सार्वभौम सत्ता र स्वाभिमानमा प्रतिकूल असर पार्ने कुनै पनि सन्धि सम्झौता खारेज गर्नुपर्ने भन्दै सिमाना रक्षाका लागि नेपाली सेना खटाउनु पर्ने, प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्ने तर्क। यस वर्षको माध्यमिक शिक्षा एसईई परीक्षा बिहिबारबाट सुरु। देशभरका 1964 परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा एसईई परीक्षा सुरु भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। चैत्र 29 गतेसम्म चल्ने परीक्षामा 5,12,421 विद्यार्थी सहभागी। बिहिबारबाट नै उत्तर पुस्तिकाको परीक्षणको काम सुरु भइसकेको भन्दै परीक्षाको नतिजा यस वर्ष छिटै सार्वजनिक हुने बोर्डको भनाई। चैत्र शुक्ल पूर्णिमाका दिन बिहिबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित बाइसधारामा विशेष मेला लाग्यो। मेलाका अवसरमा बाइसधारामा स्नान गर्ने भक्तजनको घुइँचो। यस दिन बालाजु बाइसधाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका सदस्य एवं पूर्व मन्त्री सुदन किराँतीद्वारा राजीनामा। अध्यक्ष परिषदको बैठकमा राजीनामा पत्र बुझाए पनि राजीनामा स्वीकृत भई नसकेको स्रोतको भनाई। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरूसँग एकता भएसँगै पार्टी परित्याग गरेर प्रलोपामा गएका किराँतीबाट पार्टीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त। नेपालको शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउन ध्यान दिन प्रतिनिधि सभाका स्वतन्त्र सांसद महावीर पुनद्वारा सरकारको ध्यानाकर्षण। बिहिबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्दै आफू शिक्षा मन्त्री हुँदा शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउन अघि सारेका योजनाहरूलाई अघि बढाउन आग्रह। विकृतिहरूलाई हटाएर विद्यालय, कलेज र विश्वविद्यालयमा विशुद्ध शैक्षिक वातावरण बनाउन आफूले अधिकतम प्रयास गरेको धारणा। बलात्कारपछि हत्या गरेकी भनिएकी सुर्खेतकी निशा विकको शव परिवारले 27 दिनपछि बुझ्यो। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा राखिएको निशाको शव बिहिबार परिवारले बुझेको डीएसपी मोहन बुढा थापाद्वारा जानकारी। निशाको बलात्कार र हत्या प्रकरणमा 4 जना अभियुक्तलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन जिल्ला अदालतले आदेश दिएसँगै परिवारबाट शव लैजाने सहमति भएको भनाई। नासाले आर्टेमिस अन्तरिक्ष यान मिसनको सफलतापूर्वक प्रक्षेपण गर्यो। फ्लोरिडाको केप क्यानाभेरलबाट उडान भरेको 322 फिट अग्लो स्पेन लन्च सिस्टम आईआईले 10 दिनको यात्रामा पृथ्वीको परिक्रमा गर्ने। अप्रेल 10मा स्प्ल्यास डाउन पृथ्वीको वायुमण्डलमा पुनः अवतरण हुने। यसको उद्देश्य चन्द्रमाको सतहमा पुर्याउनु अघि ल्यान्डरहरूले अन्तरिक्ष यात्रुहरूलाई कक्षामा कसरी जम्मा गर्नेछ भनेर प्रदर्शन गर्नु रहेको नासाको भनाई। आफ्ना सहयोगीहरूलाई हर्मुजको जलडमरूमा पानी जहाज सुरक्षित गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वान। इरानमाथि अत्यन्तै कडा प्रहार गर्ने चेतावनी। मध्यपूर्वबाट तेल चाहिने देशहरूले अब प्रमुख जलमार्ग खुला राख्न नेतृत्व लिनुपर्ने भनाई। ट्रम्पको दावीलाई झुटो र आधारहीन भन्दै इरानी विदेश मन्त्रालयद्वारा अस्वीकार। मध्यपूर्वमा तनाव बढ्दै जाँदा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $106 पुग्यो। जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले लगातार चौथो जित निकाल्यो। जनकपुरमा बिहिबार भएको खेलमा मध्य प्रदेशलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा सुदूरपश्चिम शीर्ष स्थानमा उक्लियो। वीरगञ्जमा भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशमाथि जित दर्ता गर्यो। सुदूरपश्चिमसँग 2 विकेटले पराजित हुँदै गण्डकीले तेस्रो हार बिहोर्यो। निलम्बनका कारण महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षणमा सुरु गर्ने सम्भावना नदेखिएपछि अखिल नेपाल फुटबल संघ एन्फाले फिफा सिरिजबाट नाम फिर्ता लियो। तीन विभागीय टोली एपीएफ, त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले खेलाडी प्रशिक्षणमा पठाउन नसक्ने जानकारी दिएपछि फिफा सिरिजबाट नाम फिर्ता लिएको एन्फाद्वारा जानकारी। एन्फाले नाम फिर्ता लिएसँगै फिफामा नेपालको सट्टा इन्डोनेसियाले खेल्ने मौका पायो।